मैले सानो जलविद्युत विभागमा त्यही हिसाबले जागिर खाएको मैले त्यो 46 सालमा अस्थायीमा खाएँ। त्यसको 5-6 महिनापछि पहिले म मेरो पोस्टिङ मेरो आरुघाट जलविद्युत केन्द्रमा भएको थियो। अनि 5-6 महिनापछि अस्थायी भए पनि मलाई आयोजना प्रमुख दिएको थियो त्यहाँबाट। अनि त्यो आयोजना पनि सकाइयो। अनि 2 वर्षपछि म त्यताबाट यहाँ आएँ, सानो जलविद्युत विभागमै आएँ। अनि लामो समयसम्म म सानो जलविद्युत विभागमै बसेँ। म 2050 सालमा म ओभरसेटमा थाहै भएको हो। त्यसपछि म अध्ययन गएँ। अध्ययन मेरो काठमाडौँ विश्वविद्यालयबाट हो। ब्याचलर्स मैले काठमाडौँ विश्वविद्यालयबाट गरेको। र त्यसपछि 54 सालमा हामीले थाहैको लागि जाँच दियौँ। त्यति बेला पनि पहिलोचोटि चाहिँ लोकसेवा समावेश भएको थियो, लोकसेवाले लिएको जाँच थियो त्यो। र त्यसको रिजल्ट आउँदाखेरि 57 साल भएको थियो। 57 सालको चाहिँ मेरो इन्जिनियरको नियुक्ति हो। त्यसपछि 4-5 वर्ष, फेरि डिएममा सानो जलविद्युतमै बसेँ। अनि 62-63 सालतिर अनि म त्यस्तै आफ्नै व्यापारिक कारणले गर्दाखेरि मैले यहाँबाट बिदा लिएर म न्युजिल्यान्ड गएँ। न्युजिल्यान्डमा मैले करिब 3 वर्ष काम गरेँ। म तपाईँहरू मेरो परिवारकै सदस्य जस्तो लाग्छ, म झुट बोल्दिनँ। म त्यो न्युजिल्यान्ड कुनै पढ्न उयो गर्न भनेर गएको होइन, म कामै गर्न भनेर गएको हो। मेरो आर्थिक अवस्था पनि त्यति राम्रो थिएन त्यति बेला, त्यसैले म कामै गर्न गएको। 3 वर्ष काम गरेँ। 3 वर्ष काम गरिसकेपछि मेरो बुवा 59 सालमा स्वर्गीय भएको, घरमा आमा एक्लै हुनुहुन्थ्यो। त्यसपछि मलाई आमालाई पनि हेर्नुपर्छ भनेर आमा उताले हेर्ने मैले हेरेँ। त्यसपछि म 62 सालमा त्यहाँ आएँ भने चाहिँ 65 सालमा म फर्केँ। म फर्किनुमा विशेष कारण चाहिँ आमाकै लागि फर्केको थिएँ। म आमासँगै बस्छु भनेर फर्केँ म। र 65 सालमा यता आइसकेपछि त्यति बेलामा यो भर्खर भर्खर यो चाहिँ यो ल्याटरल इन्ट्री खुब चलिरहेको थियो। यो चाहिँ 7बाट 9 जाने, 8बाट 10 जाने भयङ्कर चलिरहेको थियो। अनि कुलमान सरसँग चाहिँ पहिलेदेखिकै चिन्जान, अनि उहाँ पनि भर्खर 8बाट 10मा जानुभएको थियो। त्यति बेला उहाँ पावर ट्रेडमा हुनुहुन्थ्यो। अनि उहाँलाई गएर भेटेँ। मसँग मेटेरियलहरू केही पनि थिएन। ल म नि यसपालि 10 तहको जाँच दिन्छु, मलाई तपाईँसँग के के छ ल्याइदिनुहोस् त भन्दा उहाँले चाहिँ त्यो हामीले त्यो श्रेष्ठहरूको बाँड्थ्यो नि त्यो कागज, त्यो काँचो कागजै काँच कपडा के भन्छ नि त्यो, त्यसमा एक झोला किताब ल्याइदिनु भयो। अनि त्यही लिएँ, त्यही लिएर चाहिँ पढेँ। भाग्यवश 10 तहमा नाम निस्क्यो। 10 तहमा नाम निस्केपछि मैले बुटोल कोहलपुर महेन्द्र भन्ने प्रोजेक्ट, त्यसमा पहिला गोपाल बाबु भट्टराई आउनुभयो, त्यो प्रोजेक्ट मैले हेरेँ। र त्यो प्रोजेक्टमा काम गर्दा गर्दै अब यो अलिकति हाम्रो चाहिँ त्यति बेला डिएमडी हुनुहुन्थ्यो ट्रान्समिसनमा रामचन्द्र पाण्डे, उहाँसँग अलिकति दुई चारवटा कुराहरू अलिकति भएपछि म आफैले त्यहाँबाट सरुवा खोजेर म अत्तरिया गएँ। अत्तरियामा करिब म 5 महिना बसेँ। अनि त्यसपछि अर्जुन कार्की सर आउनुभएको थियो। अनि अर्जुन कार्की सरले के भन्नुभयो भनेदेखि, मनोजजी अब तपाईँ डिसिएसमा होइन, यता आउनुहोस्, म तपाईँलाई एउटा प्रोजेक्ट दिन्छु भनेर भन्नुभयो। सायद त्यति बेला उहाँले मलाई भनेको प्रोजेक्ट त्यो सोलर प्रोजेक्ट जस्तो लाग्छ मलाई। अनि यता आएँ। यता आइसकेपछि अब यो सोलर प्रोजेक्टमा टाइम लाग्छ, सामुदायिकमा बस्नुहोस् भन्नुभयो। म सामुदायिक पनि बसेँ। सामुदायिकमा करिब 1.5 वर्ष जस्तो बसिसकेपछि म मध्य भोटेकोशी गएँ। मध्य भोटेकोशीमा यस्तै 19-20 महिना बसेँ। त्यही बिचमा मेरो चाहिँ डाइरेक्टरमा प्रमोसन भयो। त्यसपछि म सचिवालयमा बसेँ केही समय। सचिवालयमा बसेँ। त्यहाँ हुँदा हुँदै मेरो उता पनि पोस्टिङ भएको थियो, के भन्छ ग्रिडमा पोस्टिङ भएको थियो। अनि ग्रिडमा पोस्टिङ हुँदा हुँदै त्यही बिचमा कुलमान सर आउनुभयो। अनि कुलमान सर आइसकेपछि पहिलेदेखि चिन्जान थियो। अनि उहाँले मलाई पहिला जेनेरेसनमा बस भन्नुहुन्थ्यो। अनि मैले जेनेरेसनमा पहिला म ट्रान्समिसन हेर्नु थिएँ, उहाँ आउनु अगाडि ट्रान्समिसन हेर्नुहुन्छ त भनेर भन्नुभयो उहाँले। अनि मैले के भने ट्रान्समिसनमा मभन्दा अनुभवी थिएँ राजीव सर हो ट्रान्समिसनको लागि, त्यसमा राजीव सरलाई दिनुहोस् भने मैले, उहाँले त्यहाँ राजीव सरलाई राख्नुभयो। अनि मलाई कहाँ लानुहुन्छ त भन्नुभयो उहाँले। अनि मैले जता पठाए हुन्छ, तपाईँले जहाँ सही लाग्छ त्यहीँ पठाउनुहोस् भने। त्यसपछि उहाँले जेनेरेसनको अफर गर्नुभएको थियो। अनि मैले त्यति बेला मलाई लाग्छ जेनेरेसनमा हरराज सरै हुनुहुन्थ्यो। अनि हरराज सरलाई जेनेरेसनको राम्रो नलेज भएको, र त हरराज सर ठिकै हुनुहुन्छ त भनिसकेपछि अनि उहाँले मलाई पिएमडी पठाउनु भयो। पिएमडीमा करिब 4 वर्ष जस्तो काम गरेँ। अनि उहाँको टर्म सकिसकेपछि हितेन्द्र सर आउनुभयो। अनि हितेन्द्र सर आइसकेपछि मलाई इन्जिनियरिङमा राख्नुभयो। अनि इन्जिनियरिङमा पनि बसेँ म 7-8 महिना। त्यसपछि उहाँको सेकेन्ड टर्ममा भएपछि डिसिएस आएको, डिसिएसमा 3.5 वर्ष बसेँ। अब डिसिएसमा भएको गतिविधिहरू हामी सबैलाई थाहा छँदैछ, यसमा धेरै चर्चा गरिनँ। तर मलाई कस्तो फिल भयो भनेदेखि प्राधिकरणबाट चाहिँ मैले सधैँ पाइ नै रहेँ, प्राधिकरणले चाहिँ गर्नुपर्ने चाहिँ कामहरू चाहिँ गर्न सकिएन भन्ने कुरा कता आफूले गर्न चाहेको तर गर्न नसकेको कामहरू धेरै कुराहरू अहिले मैले सम्झिरहेको छु।
जस्तो पिएमडीमा बस्दाखेरि मैले त्योभन्दा पिएमडीभन्दा तलको कुराहरू म त्यति सम्झिनँ, किनभने म त्यति गर्न सक्ने अवस्थामा थिइनँ। तर पिएमडीमा भयो, अनि त्यसपछि तपाईँको चाहिँ पिएमडी पछि यही डिसिएसमा भयो, इन्जिनियरिङमा भयो, त्यो बेलामा एटलिस्ट डिएमडी हुँदाखेरि के गर्न सकिन्थ्यो, त्यहाँ कतिपय कुराहरू गर्न सकियो। र यो काम गर्ने दौरानमा कस्तो हुँदो रहेछ भने आफूले मात्र सोचेर नै हुँदैन, तर आफूलाई चाहिँ आफूभन्दा जुनियरले कतिको सपोर्ट गर्छ त्यसमा भर पर्ने रहेछ। तपाईँको सोचहरू चाहिँ कार्यान्वयनमा आउँछ कि आउँदैन, सबैले सबै कुरा सोचेर त पुरा हुँदैन। जस्तै पिएमडीमा हुँदा के भयो भनेदेखि पिएमडीमा हुँदा म जाँदा जम्मा 4वटा प्रोजेक्ट, अब मलाई भर्खर खोलेको छ पिएमडी, त्यो एडिबीको बलले खोलेको हो त्यो पिएमडी। अनि मलाई सधैँ के डर लागिरहन्थ्यो भनेदेखि तपाईँको चाहिँ अब यो पिएमडी नै कोल्याप्स हुने हो कि त, अब राम्रोसँग काम गर्न सकेन भने पिएमडी त कोल्याप्स होला, जम्मा 4वटा प्रोजेक्ट, त्यसपछि कुनै प्रोजेक्टै छैन भनेपछि अनि मैले एडिबीसँग तपाईँको चाहिँ कोअर्डिनेट गरेर त्यहाँ त बढीभन्दा बढी प्रोजेक्टहरू चाहिँ स्टडी प्रोजेक्टहरूमा चाहिँ मैले ध्यान दिएँ। र त्यति बेला हामीले थुप्रो प्रोजेक्टहरू चाहिँ स्टडी गरेर अहिले पनि पिएमडीको लागि मलाई लाग्छ अब आउनु त 15-20 वर्षसम्मलाई पुग्ने प्रोजेक्टहरू छ। र पिएमडीमा हुँदाखेरि मलाई सजिलो चाहिँ के हो भने नयाँ नयाँ टेक्नोलोजीहरू युज गर्ने चाहिँ पाइयो। त्यति बेला पैसाको कुनै रोकटोक थिएन, एडिबीले पैसा दिइहाल्थ्यो। र त्यसकै फलस्वरूप हामीले चाहिँ अब स्मार्ट मिटर ल्याउन सकिने भयो। र अनि सबस्टेसनहरू अटोमेसन गर्न खोजेको थियो। सबस्टेसनको अटोमेसनको प्रेरणा चाहिँ मैले कसरी मिलायो भनेदेखि न्युजिल्यान्डमा म काम गर्दाखेरि मैले सबस्टेसनहरू टेस्टिङ कमिसनिङ गर्थेँ बेसिकली, र त्यहाँ चाहिँ सबै सबस्टेसनहरू चाहिँ फुल्ली अटोमेटेड, कोही पनि चाहिँ सबै अनम्यान्ड थियो। भन्दाखेरि त्यहाँ हुन्छ नि यहाँ किन नहुनु भनेर मैले सबस्टेसन अटोमेसन पनि सुरु गरेँ। त्यो पनि अहिले त्यसले राम्रै गति ल्याएको छ। भन्दाखेरि धेरै जसो त सबस्टेसन अटोमेट भइसकेको छ। पहिले हामीले फर्स्ट फेजमा काठमाडौँ भ्यालीको गऱ्यौँ होइन, त्यस्तै हामीले अब डाटा सेन्टर पनि गऱ्यौँ। यसमा चाहिँ यो तपाईँको अन्डरग्राउन्डको प्रोजेक्टहरूमा त्यहाँ चाहिँ अलिकति नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनलाई मलाई सहज थियो। र त्यति हुँदा मैले गर्न खोजेको दुई चारवटा कुराहरू त्यहाँ गर्न सकिनँ। मलाई त के लागेको थियो भने एउटा चाहिँ कम्प्युटर एउटा ल्याबोरेटरी चाहिन्छ, ल्याब चाहिन्छ भन्ने एउटा चाहिँ अनुभूति भएको थियो। र त्यसको मेरो मुख्य उद्देश्य के थियो त भन्दाखेरि तपाईँको जे जति चाहिँ हामी सफ्टवेयरहरू किन्छौँ सबै त्यो ल्याबमा राख्छौँ होइन। अनि त्यसपछि जो मान्छेले चाहिन्छ त्यहाँ आएर काम गर्थ्यो भन्दा त्यसको चाहिँ फुल युटिलाइज हुन्थ्यो। अहिले पनि के लाग्छ भने पिएलएस क्याड भन्ने सफ्टवेयर सबैले किन्छ, सबैको घर घरको ल्यापटपमा चाहिएको बेलामा कहीँ भेटिँदैन, हरेक प्रोजेक्टमा किन्ने। र अर्को त्यो बेलामा मैले अर्को सुरु गर्न खोजेको के थियो भने सबै डकुमेन्टहरू हामी जे जति चाहिँ डिजाइनहरू गर्छौँ सबै डकुमेन्टहरू चाहिँ आर्काइभ बनाएर राख्छौँ। त्यसो गर्दाखेरि हामीले हरेक प्रोजेक्टमा छुट्टा छुट्टै डिजाइन गरेर राख्नु पर्दैन। अहिले पनि लाग्छ मलाई हरेक ट्रान्समिसन लाइनहरूमा हरेकचोटि चाहिँ तपाईँको टावर डिजाइन भनेको छ, हरेकचोटि टावर टेस्ट भनेको छ, एउटै मेट्रोलोजिकल कन्डिसनमा चाहिँ पटक पटक एउटै किसिमको टावर किन डिजाइन गर्ने अनि त्यो कुराहरूलाई स्ट्यान्डर्डाइज गर्नु थियो। त्यो कुराहरू गर्नलाई मैले त्यहाँ सकिनँ, मैले चाहेर पनि सकिनँ है। अब त्यस्तै अब इन्जिनियरिङमा थोरै समय बसेँ, तर इन्जिनियरिङको चाहिँ काम गर्न मलाई खुब रमाइलो लाग्यो, किनभने त्यो प्रेसर थिएन मलाई। कुनै काम यो टाइममा सक्नुपर्छ भन्ने पनि थिएन, सबैले अलिकति हेला गरेको जस्तो चाहिँ व्यवसाय, तर काम गरौँ भने जति पनि थियो। अब त्यो बेलामा कस्तो भयो भनेदेखि इन्जिनियरिङमा हितेन्द्र सर उताबाट आउनुभएको, अनि त्यसपछि जति पनि यहाँ चाहिँ हाम्रो चाहिँ मेरो मान्यता के रह्यो भने चाहिँ इनहाउस कामहरू चाहिँ इनहाउसको जति पनि इन्जिनियरिङ सर्भिसेस चाहिँ त्यो डाइरेक्टरले म इन्जिनियरिङ सर्भिस डाइरेक्टरले गर्नुपर्छ म भन्ने, उहाँ चाहिँ जति पनि काम हुन्छ खालि त्यो चाहिँ एनए इन्जिनियरलाई पठाइदियो अथवा जेस्कोलाई पठाइदियो भन्दा त्यहाँ काम विहीन भयो एक हिसाबले। अनि काम विहीन भएपछि अनि हामीले के गर्यौँ भने हामी तिन चारजना त्यहाँको चाहिँ इन्जिनियरहरू मिलेर एउटा वर्कसप डेभलप गऱ्यौँ। अब हामी बाहिर काम गर्ने हो त्यो गरेर हामीले दुई चार ठाउँमा अटेम्प पनि गरेका थियौँ, त्यसपछि त्यो आखिर हुन पाएन। अनि त्यही क्रममा उहाँले एकचोटि मलाई बोलाउनु भएको थियो, ल अब चाहिँ तपाईँले तयारी गर्नुहोस्, तपाईँले ट्रान्सफर्मर बनाउनु पऱ्यो यहाँ, अब आफै हामी चाहिँ ट्रान्सफर्मर उत्पादन गर्ने भनेर भन्नुभयो। त्यो बेला नि उहाँसँग मेरो अलिकति जस्तै हो एकदम व्यावसायिक कुराहरू, मैले उहाँलाई भनेको हामीले ट्रान्सफर्मर बनाएर हामी अरूभन्दा सस्तो बनाउन सक्दैनौँ भने हामी किन बनाउनु, हाम्रो काम त बत्ती उत्पादन गर्ने, ट्रान्समिट गर्ने र बेच्ने हो, यतातिर नभए बरु चाहिँ यो ट्रान्सफर्मर म्यानुफ्याक्चरिङ गर्ने भन्दा पावर ट्रान्सफर्मर बनाउने वर्कसपहरू चाहिँ नेपालमा छैन, बरु त्यतातिर गरौँ भनेपछि त्यो कुरा उहाँले सहजै स्वीकार गर्नुभयो र हामी त्यतातिर लाग्यौँ। भन्दाखेरि अलिक नेतृत्वलाई चाहिँ अलिकति राम्रो सल्लाह दिनु सक्यो भने नेतृत्वले त्यसलाई चाहिँ असर गर्छ, त्यो एउटा चाहिँ भयो। र अनि अर्को मैले त्यहाँ इन्जिनियरमा हुँदाखेरि मैले अलिकति ध्यान चाहिँ केमा दिएको थिएँ भनेदेखि चाहिँ ट्रेनिङमा दिएको थिएँ। मलाई अहिले पनि मेरो मान्यता चाहिँ के हो त भन्दाखेरि यसले वास्तवमा तपाईँले जे जति गरिराख्नु भएको छ यो तपाईँहरूको चाहिँ आफ्नै बलबुताले गरिराख्नु भएको छ। संस्थाले जति लगानी गर्नु पर्थ्यो त्यो पटक्कै लगानी गरेको छ। अब म आफैले चाहिँ भन्ने हो भनेदेखि अब जागिर खाएको 35 वर्ष मैले अहिलेसम्म सिङ्गल ट्रेनिङ मैले पाएको छैन। भन्दाखेरि मैले ब्याचलर्समा जुन किताब पढेँ, मास्टर्समा त्यही किताब पढेँ, त्यो हिसाबले अहिलेको मोडर्न युटिलिटीहरू चल्छ चल्दैन। भन्दाखेरि हामीलाई चाहिँ अलिकति ग्रुमिङ गर्ने, हाम्रो चाहिँ स्किल डेभलप गर्ने कुरामा प्राधिकरण एकदमै पछाडि छ।
त्यसपछि मैले केही कुरा चाहिँ अलिकति मेरो मनमा पहिलेदेखि खट्किरहेको थियो र मैले त्यो इन्जिनियरिङमा हुँदा मैले के गरेको थिएँ भनेदेखि अब चाहिँ एउटा यस्तो ट्रेन बसालौँ भनेर एउटा चाहिँ हामीले एउटा करिकुलम पनि डेभलप गऱ्यौँ तपाईँको, किनभने ट्रेनिङ सेन्टर मेरै अन्डरमा पर्थ्यो इन्जिनियरिङमा हुँदाखेरि। अन्त हरेक वितरण केन्द्र प्रमुखहरूलाई एक महिनाको ट्रेनिङ दिने, कोही प्रोजेक्ट म्यानेजर बन्छ भने उसलाई पनि सर्टेन 3 हप्ताको 4 हप्ताको ट्रेनिङ दिने, सबस्टेसन अपरेटरहरूको त्यही अनुसारको ट्रेनिङ दिने। ट्रेनिङ चाहिँ म्यान्डेटरी गराउने, कसैलाई पनि खालि त्यो तपाईँको पद दिएर चाहिँ ल यो काम गर भनेर पठाएको भएन। हामीले इनपुट राम्रो दिएन, आउटपुट राम्रो आउने हो। हामीले सिकाउनु के सिकाएको छौँ त? हामीले सिकेको के भन्दा हामीभन्दा अग्रजले जे गरे त्यही सिकायो। ऊ बेलामा 15-20 हजार, त्यो 15-20 लाख ग्राहक भएको बेलामा बनाएको सिस्टमले अहिले हामी 60 लाखको ग्राहक चलाउन खोज्दैछौँ भन्दा त्यो सिस्टमको इलास्टिसिटी नै सकिसक्यो, अब यो यसरी चल्दैन, अब कर्मचारीहरूको स्किल चाहिँ डेभलप गर्नुपर्छ है भनेर त्यो हिसाबले निकै मिहिनेत गरेर त्यो अनुसारको करिकुलमहरू पनि बनायौँ। तर अन्तिममा त्यो कार्यान्वयनको बेलामा मेरो त्यहाँबाट सफल भयो। र त्यो इन्जिनियरमै हुँदाखेरि मैले अर्को एउटा के प्रयास पनि गरेको थिएँ भनेदेखि तपाईँ जे जति चाहिँ डिजाइन डकुमेन्टहरू छ, जे जति चाहिँ हाम्रो स्टडीहरू छ, जे जति हामीसँग एजबिल्ट ड्रइङहरू छ, स्टडीहरू सबैलाई चाहिँ आर्काइभ बनाएर त्यहाँ चाहिँ ट्रेनिङ सेन्टरमा राख्ने भनेर त्यो पनि प्रयास गरेँ। अब त्यसको लागि सबै ठाउँमा परिपत्र पनि गरियो, तर कसैले केही पनि दिँदैन, के राख्ने अब त्यहाँ भन्दाखेरि चाहेर मात्र पनि हुँदैन। भनेर यो सिस्टम डेभलप गर्न चाहिँ एकदमै गाह्रो कुरो रहेछ। इन्जिनियरिङमा नै खासै काम गर्न सुरुवात धेरै गरियो तर खासै काम गर्न सकिएन। र अर्को तपाईँको चाहिँ इन्जिनियरिङमा हामीले के पनि सोचेका थियौँ भन्दाखेरि तपाईँको अहिले पनि हाम्रो चाहिँ धेरै जसो चाहिँ ठेक्कापट्टाहरू चाहिँ कुन स्टेजमा गएर रोकिन्छ भने अन्तिममा गएर रोकिन्छ। अनि ठेक्का तोड्न हामी डराउँछौँ, किनभने त्यो तोड्यो भने अब कसले गर्ने, त बडो समस्या हुन्छ भनेर हामी चाहिँ धेरै जसो ठेक्कापट्टाहरू हामीले त्यसरी रोकिराखेका छौँ। अनि मैले त्यहाँ बेलामा एउटा कन्स्ट्रक्सन युनिटको कन्सेप्ट ल्याएर र कन्स्ट्रक्सन युनिट चाहिँ को लागि सबै तयार गऱ्यौँ हामीले। पहिला हामी ट्रान्समिसनबाट सुरु गरौँ भनेर ट्रान्समिसनको लागि 3-4 करोडको सामान किन्नुपर्ने रहेछ र तपाईँको चाहिँ 10-12 जना मान्छेहरू चाहिँ तपाईँको चाहिँ एक्सपर्टहरू राखेपछि अरू त बजारमा पाइहाल्छ लेबर्सहरू, र त्यो हिसाबले एउटा चाहिँ कन्स्ट्रक्सन युनिट राख्ने भनेर त्यो पनि एउटा सुरु गरेका थियौँ। र त्यो तपाईँको चाहिँ एमडी सरको सेकेन्ड टर्ममा जुन एमडी सर आउनुभयो त्यति बेला उहाँले चाहिँ उहाँको पद बहालीमा पहिलो सिग्नेचर गरेको फाइलै त्यही थियो क्या, त्यो पनि कार्यान्वयनमा आएन। भन्दाखेरि विविध कुराहरू छन् तपाईँको सुधार गर्नुपर्ने र कतिपय कुराहरू मैले अहिले भन्न खोजिरहेको चाहिँ आफूले चाहेर मात्र पनि हुँदो रहेछ। आफूले चाहँदाखेरि त्यसलाई चाहिँ म्यानेजमेन्ट पनि सपोर्ट चाहियो र आफूभन्दा जुनियर आफ्नो सबअर्डिनेटहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयनमा लग्यो भनेदेखि त्यसको चाहिँ औचित्य पुष्टि हुने रहेछ। नभए आफूले चाहेर सोचेर मात्र पनि नहुने। तर त्यसो भन्दा पनि फेरि प्रयासै गर्नु चाहिँ छोड्नु हुँदैन, प्रयासै गर्नुपर्छ आफूले लागेको कुरा। जस्तो हामीले डिसिएसमा आएर नि हामीले केही कुराहरू चाहिँ केही राम्रा कुराहरूको सुरुवात गऱ्यौँ। जस्तो डिसिएसको बिल्डिङकै कुरा गर्ने हो भने हामीले बिल्डिङको 3-4वटा चाहिँ बिल्डिङको चाहिँ ड्रइङ बनायौँ, त्यसलाई स्ट्यान्डर्डाइज गरेर डिसिएसमा जे जति पनि बिल्डिङमा चाहिँ त्यही अनुसारको समस्या भएन होइन। हामीले सामग्रीहरूको रेटहरू तोक्यौँ, हामीले नर्म्सहरू चाहिँ रिभाइज गऱ्यौँ। भन्दाखेरि डिसिएसमा नि हामीले केही प्रयासहरू त गऱ्यौँ, तर गर्न नसकेको कुरा मलाई डिसिएसमा खल्लो लागेको चाहिँ सेड्युल मेन्टेनेन्समा हाम्रो कहिले पनि ध्यान पुगेन।